गर्नुपर्छ। अनि भन्दाखेरि मेरो आर्थिकले साह्रै कमजोरी, मेरो घर व्यवहार कमजोरी, गरिबी हुनाको कारणले मैले केही पनि अब आर्थिक पैसाहरू जुटाउन नसक्दा गाह्रो हुँदा मैले अब नेपाली दाजुभाइ, इष्टमित्र, बुवा आमा सबैहरूबाट मैले सहयोगको लागि अपिल गर्दैछु। अनि मेरो केही सहयोग उठिसकेपछि म केही बाँच्छु कि भन्ने आशा आग्रह गर्दैछु।
उपचारकै क्रममा यता टिचिङमा 2.5 वर्ष उपचार गरियो। अनि डाक्टरको सल्लाह अनुसार मृगौला औषधिले नै कट्छ भन्दा चेकअप भइरह्यो। अहिले लास्टमा आर्थिक स्थिति भ्याएसम्म मैले उपचार गरेँ। अब आर्थिक स्थिति एकदम न्यूनतम कमजोर भएको कारणले अहिले म सहयोग अपिल गर्दैछु। देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा सहयोगको अपिल गर्दछु।
के चाहिँ यसमा तपाईँहरूले अहिलेसम्म के कति सहयोग पाउनु भएको छ?
अहिलेसम्म पाएको सब यो एउटा मेरो मेसेन्जर अभियान थियो, प्रवासमा रहनुहुने दाजुभाइबाट नै व्यक्तिगत सहयोगहरू भइरहेको छ।
यो राज्य पक्षबाट चाहिँ तपाईँहरूलाई के सहयोग आएको छ, यस्तो केही छ?
राज्य पक्षबाट आउने सहयोग यो छ सर, डकुमेन्टहरू रोल्पाबाट, गाउँपालिकाबाट र जिल्लाबाट डकुमेन्ट लिएर उहाँ राज्य स्तरका नेता पूर्व खेलकुद मन्त्री दलजित शेर्पालीसँग मेरो कुरा भएको छ। उहाँले नै म राज्य स्तरबाट पाउने सहयोग पेस गरिदिन्छु, डकुमेन्ट लिएर आउनुहोस् राकेश भाइ भनेर भन्नुभएको छ। डकुमेन्ट उहाँलाई बुझाउँछु, उहाँबाट राज्य स्तरबाट पाउने 5 लाख रुपियाँ सहयोग हो, त्यो पाउँछ भन्नुभएको छ।
डाइलेसन हप्तामा दुईचोटि छ, दुईचोटि गर्दा बेला अनि एकचोटिमा 4000 रुपियाँ लाग्छ मेरो। अनि दुईचोटिमा 8000 रुपियाँ एक हप्तामा सकिन्छ। डाइलेसन गरेपछि म हिँड्न सक्छु, चल्न सक्छु। डाइलेसन नगरिसकेपछि सुन्निएर म एक पाइला पनि फाल्न सक्दैन, मलाई गाह्रो समस्या धेरै हुन्छ। त्यसैले गर्दा मलाई डक्टरले हप्तामा दुईचोटि मलाई डाइलेसन सुरु गरिदिएका छन्। अनि त्यो मैले नगरी नहुनुपर्ने छ। अनि पैसा आर्थिक पनि अब त्यस्तै कमजोरी भयो अहिले। मैले सहयोगको लागि धन्यवाद सबैलाई गरिदिनु होला भन्ने अपिल गर्दैछु।
मिर्गौला पीडित रोल्पा निवासी हिरा बिकलाई 11,829 रुपैयाँ प्रदान गरिएको छ। सहयोगी नेपाली एकता समाजको कोष र शुभचिन्तकहरूको संयुक्त प्रयासमा संकलन गरिएको हो।
यो हो लाल इन्टरटेनमेन्ट।
नमस्ते, म खेमराज भट्ट, मेरो घर डडेलधुरा जिल्ला, 7 नम्बर प्रदेश। विगत 7 वर्षदेखि साउदी अरबको रियादमा पान्डा कम्पनी कार्यरत छौँ। विदेशमा काम गर्दा हरेक समस्याहरू देख्दाखेरि हामीले पीडितलाई, कुनै दुखी गरिबहरूलाई, समस्यामा परेका स्वदेश तथा विदेशमा भव्यतामा परेका व्यक्तिहरूलाई सहयोग गर्नका निमित्त एउटा सहयोगी नेपाली एकता समाजको गठन गरेका छौँ। त्यसको संस्थापक अध्यक्ष पनि हो म। मसँग हुनुहुन्छ हाम्रो संस्थाकै संस्थापक सचिवज्यू।
नमस्कार, मेरो नाम गणेश कुमार बस्नेत, घर दाङबराई। विगत 7 वर्षदेखि म पनि साउदी अरेबिया काम गर्दैछु। म यो सहयोगी नेपाली एकता समाजको सचिव पनि हो।
यो सहयोगी नेपाली एकता समाज गठन भएको लगभग 1 वर्ष भएको छ। 1 वर्षको अन्तरालमा हामीले धेरै पीडितहरूलाई सहयोग पनि गरिसकेका छौँ। हाम्रो समाजको एजेन्डा नै, उद्देश्य नै विदेशमा अल्पत्र परेका, रोजगारी नभइकन समस्यामा भएका, अङ्गभङ्ग भएका, सडक दुर्घटनामा परेका व्यक्तिहरू अथवा स्वदेशमा आगलागी, कुनै विपत्तिमा परेका त्यस्ता विपन्न वर्गहरूका लागि आफ्नो सेलरीबाट थोरै भए पनि सहयोग गरौँ भनेर चाहिँ आफ्नो भागबाट चाहिँ छुट्याएर रकम सहयोग गर्ने गरेका छौँ। र हामीले हाम्रो संस्थाले मात्र नभ्याएपछि पनि हामीले सामाजिक अभियान जुटाएर अन्य सङ्घ संस्थाहरूलाई, अन्य सहयोगी हातहरूलाई पनि अपिल गरेर चाहिँ सहयोग गर्ने गरेका छौँ। यसै सिलसिलामा आज हाम्रा विवेक आचार्यज्यू लाल इन्टरटेनमेन्ट मार्फत यो के अरे मृगौला पीडित रोल्पा निवासी हिरासिंह विकज्यूलाई सहयोग गर्नका निमित्त भनेर आज हामी काठमाडौँमा यो बालाजुमा छौँ। हाम्रो सहयोगी नेपाली एकता समाजले साउदी अरबबाट लगभग उहाँको सहयोगका लागि 11,830 रुपियाँ पठाएको छ। उहाँ म हाम्रो सहयोगी हातहरूको चाहिँ नाम सरस्वती भन्न चाहन्छु।
सब
यी सहयोगी हातहरू हुन् हाम्रा सहयोगी संस्थाकै संस्थापक उपाध्यक्ष महेश कुमार सिंहज्यू, चन्द्रबहादुर सुनार, दिलबहादुर चौधरी, दिलीप चौधरी, दिपेन मल्ल, उहाँ पनि अत्यन्तै समाजसेवी हुनुहुन्छ।
महेश दिलीप चौधरी, दिलीप चौधरी मल्ल,
घमेश राणा मगर, उहाँ त उहाँको गाउँको मान्छे हुनुहुन्छ हिरासिंह विकजी, शेषबहादुर राणा, नरेन्द्र श्रेष्ठ, टङ्कबहादुर थापा, बाबुराम राई, गोविन्द तामाङ, चन्द्र विक, प्रेम विक, केदार भण्डारीज्यू अत्यन्तै समाजसेवी हुनुहुन्छ उहाँ, सुभाष राई,
राणा राणा वीरेन गुरुङ,
वीरेन गुरुङ, सूर्य गिरी, साजन मिया, टेकलाल गिरी, सूर्य केसी, शङ्कर पाण्डे, केशव अधिकारी, प्रवीण ठकुरी मुक्तान, चेतबहादुर सारू, जीवन ढुङ्गाना, भीमबहादुर गुरुङ रहनु भएको छ भने अनि हाम्रै सहयोगका जम्मै सहयोगी एकता समाजका साथीहरू रहेछन् र उहाँले यो आफ्नो उसबाट संस्थाबाट आफूले चाहिँ देउसी भैलो खेलेर चाहिँ कुनै रकम जुटाएर यो रकम पठाएको छ।
साजन मिया, टेकलाल गिरी, केशव प्रवीण ठकुरी, चेतबहादुर सारू, भीमबहादुर।
हामी पनि छुट्टीमा आएको अवसरमा पारेर हामी मार्फत नै यो रकम हस्तान्तरण गर्ने मौका दिनुभएको छ। उहाँलाई लाल इन्टरटेनमेन्ट मार्फत नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै यसै सिलसिलामा पनि योभन्दा अगाडि हामीले 14 गतेको दिन म आफै 2 नम्बर प्रदेशमा गएर विगत 3 वर्षदेखि साउदी अरबको किङ फाहद हस्पिटलमा पीडित हुनुहुन्थ्यो अपाङ्ग अङ्गभङ्ग भएका धर्मनाथ पासवानजी, उहाँ घर फर्कनु भएको छ र उहाँ घरबारविहीन एकदम गरिब वर्ग व्यक्ति हुनुहुन्छ। उहाँको घर निर्माणका लागि हाम्रो सहयोगी नेपाली एकता समाजले कुनै अभियान सुरु गरेका थियो। त्यो अभियान पनि 14 गतेको दिन सम्पन्न भयो। मैले त्यो ठाउँ पुगेर पत्रकार सम्मेलन, त्यहाँका राजनीतिक प्रतिनिधिहरू, समाजसेवीहरूलाई राखेर घर निर्माणको प्रक्रियामा अगाडि बढिसकेको छ। भोलि हाम्रो लगत्तै फ्लाइट छ, हामी साउदी अरब फर्किँदैछौँ। यस्तै कार्यक्रम हामी गर्दै जानेछौँ। उहाँलाई अहिले हामी मात्रै होइन, सहयोगी नेपाली एकता समाजले मात्रै होइन, संसारभरि लाल इन्टरटेनमेन्ट हेर्ने साथीहरू, सहयोगी मनहरूलाई, सहयोगी सङ्घ संस्थाहरूलाई, पत्रकार मित्रहरूलाई, राजनीतिक दलहरूलाई भन्न चाहन्छौँ, हामी जस्तै तपाईँहरूले पनि खुला हृदयले सहयोग गरिदिनुहोस्। थोरै एक मुठी सबैले छुट्याउँदा हुन्छ, हुनसक्छ सबैको भलो हुनसक्छ, कुनै गरिब व्यक्तिको भलो हुनसक्छ। सबैले सहयोग गरिदिनु होला। हामी पनि उहाँको सहयोगका लागि अहिले हात छोडिसक्यौँ भन्ने छैन, हामी अझै पनि सहयोगका लागि तत्पर छौँ, सहयोग गर्नेछौँ र सम्पूर्ण सहयोगी हातहरूलाई चाहिँ स्वदेश तथा विदेशमा भएका सहयोगी हातहरूलाई उहाँको सहयोगका लागि अपिल पनि गर्न चाहन्छौँ। र हामीलाई आफ्नो अमूल्य समय दिएर जुन लाल इन्टरटेनमेन्टबाट आउनुभएका विवेक आचार्यज्यू हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँको उत्तरोत्तर प्रगति, तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। धन्यवाद, नमस्ते।